हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 18 लिएर उपस्थित भएको छु। यस भागमा चाहिँ हामीले देख्न सक्छौँ, हामीले यस भागमा जुठे र जुनकिरीको चाहिँ माया प्रेमको कुरा चाहिँ यता यो भागमा हामी देख्न सक्छौँ। योभन्दा अघिल्लो भागमा हामीले लास्टमा जुठे र जुनकिरी भेटेको कुरा देखाएको थियो भन्दाखेरि जुठे चाहिँ डराएर भागेको थियो त्यही बेला होइन, भने को देखेको छ तर देखाएको चाहिँ थिएन है, तर एक्चुअलमा देखेको चाहिँ जुठेको आमा देखेको रहेछ होइन, जुठेको आमा देखेको रहेछ। अनि यो भागको सुरुवात चाहिँ यसरी हुन्छ, सबैजना यता बागचाल खेलेका हुन्छ। बागचाल खेलिरहेको बेला चाहिँ अब गोथे र जुठे चाहिँ खेल्न नआउने मान्छे तिनीहरू साइडमा बसेर जुठेलाई के भएको रहेछ भनेर सबैले सोध्छ। गोथेले थाहा छैन भन्छ। अनि तँ आइज जुठे भनेर ट्याक्क एक छेउमा साइडमा लगाएर अब मलाई जुनकिरीले के भन्यो, तिमीहरू कुरा नमिल्या हो यता उता सोध्छ होइन। त्यही बेला तलबाट जुनकिरी आइरहेको हुन्छ। गोथेले गएर तिमीहरूको बिचमा के भएको भनेर सोध्छ। जुनकिरी त्यतिकै रुँदै आँसु पुछ्दै खुत्त घाँस काट्न हिँडिहाल्छ होइन। अनि के भएको तिमीहरूलाई, जुनकिरी पनि रुँदै गयो त भनेर फेरि गोथेले सोद्धाखेरि यस्तो यस्तो भएको थियो भनेर हिजो भेटेको थियो अनि आमाले देख्यो होइन। बेलुकाखेरि चाहिँ आमाले अब खानामा मुसाको विष हालेर होइन खाएर चाहिँ मर्न लाग्यो होइन। यताउता कुरा त्यहाँ सम्झिन्छ, पुरा जुठेले सम्झिन्छ नि ए कुरा त्यस्तो भयो भन्छ होइन। अनि भनिसकेपछि अब यता अर्को सिनमा देख्न सक्छौँ, दुईजना जुनकिरी र अर्को एउटा केटी घाँससँगै काटेर हुन्छ। त्यही बेला अझ जुठे आएर चाहिँ के के भनेर जान्छ, देखाएको हुँदैन, के के चाहिँ भनेर गएको हुन्छ होइन। त्यति नै बेला यता जिमलको घरमा चाहिँ एउटा केटा माग्न आएको हुन्छ होइन। अब केटाको र केटाको बाउ चाहिँ यता माग्न आएको बुढो बुढो टाइपको केटा हुन्छ। अब साइड हेरेर बोलाउन हजुरहरूलाई अहिले जानुहोस् भनेर एक निर्णय गर्छ होइन। अनि भइसकेपछि त्यही बेला चाहिँ अब मनमायाले देख्छ होइन मागिरहेको कुरा। अनि त्यसपछि गएर जुठे र त्यही गोथे भएको ठाउँमा गएर भन्छ। अनि तिनीहरू कुदै कुदै गएर त्यही घरको नजिक गएर मुख्य गाडीमा गएर सुन्छ, कुरा पनि सुन्छ होइन। त्यो केटाहरू जान्छ। अनि यता आएर गोथे र जुठे चाहिँ यता चिन्तामा छ पुरै ढुङ्गामाथि बसेर भगाइदियो भनेर सल्लाह दिन्छ। त्यही अब गोथेलाई चाहिँ गोथेले चाहिँ भगाइदियो भनेर सल्लाह दिन्छ, तैँले कुरा बुझ्दैनस् यस्तो कुराहरू भनेर। जुठे पनि त्यस्तो भनेर थपक्क हिँड्छ होइन। अनि यता जिमलको परिवार चाहिँ भित्र गोप्य सल्लाह गर्दै हुन्छ। अब के कुरा गर्छ भन्दाखेरि अब एक केटाले दिएर पठाउनुपर्छ छोरीलाई, श्रीतालाई थाहा दिनु हुँदैन भनेर त्यही कुरा चाहिँ गर्न भित्र गएको हुन्छ। त्यही बेला बाहिर श्रीता आइपुग्छ। अनि त्यसपछि कोही छैन कि अरे भन्दाखेरि जिमल बोलेको ट्याक्कै सुन्छ। अनि जिमल साहब भनेर बोलाउँछ। अनि सानो कुरा थियो हाम्रो भनेर त्यही भएर भन्छ होइन। अनि त अब त्यस्तो निर्णय भएपछि अब जुनकिरीलाई फसाद पऱ्यो होइन। त्यसपछि पछाडि झ्यालबाट गयो भने जुठेलाई भेट्न जुनकिरी जान्छ। अनि बुहारी चाहिँ माथि जाँदाखेरि जुनकिरी बाटो जाँदाखेरि चाहिँ जुनकिरी हुँदैन। अनि जुनकिरी त कोठामा छैन भनेर भन्दाखेरि अब सबैजना अब फेरि यताउता हुन्छ, तितर बितर हुन्छ, सबैजना यता खोज्न जाने हुन्छ होइन। पक्कै पनि त्यो जुठेलाई भेट्न गयो भनेर पक्का पक्की हुन्छ होइन। जुठे चाहिँ यता चाउरे जुठे गर्दै सबैजना रोपाइँ गर्न गइरहेको हुन्छ होइन। रोपाइँमा हुन्छ सबैजना। अनि रोपाइँमा भएर अब चाउरेले एक साइडमा बोलाउँछ जुठेलाई। अनि के हो कुरा, यस्तो के हो कुरा भनेर भन्छ होइन। जुनकिरीलाई माग्न आएर यस्तै कुरा गरिरहेको हुन्छ। त्यही बेला ट्याक्क तल जुनकिरीले देख्छ। जुनकिरीलाई देखेपछि जुठे भेट्न जान्छ। जुठेले केही रिएक्सनै गर्दैन। मलाई त माग्न आए अब यस्तो यस्तो भयो होइन, मलाई भएको भनेर भन्दाखेरि जुठेले केही रिएक्सन दिँदैन, चुलाएर बस्छ होइन। मेरो कुरा त बुझ, मेरो कुरा बुझ न एकचोटि भनेर आमाकै कुरा भन्नु लाग्दाखेरि जुनकिरीले सुन्दैन। अनि त तेरो र मेरो सम्बन्ध सिद्धियो भनेर धकेलेर जान्छ होइन। अनि त्यही बेला चाउरे आइपुग्छ। अनि सँगै बसेर के सोध्छ कि अब के हो कुरा भनेर भन्छ। आमाको कुरा ट्याक्क सुनाइदिन्छ होइन। सुनाइदिइसकेपछि तैँले जसरी भए पनि भगाएर सहरतिर लैजा, तेरो आमालाई बरु म हेर्छु भनेर जुठेले अब चाउरीले पनि भन्छ होइन। भनिसकेपछि यति भनिसकेपछि जुनकिरी घरतिर पुग्छ होइन। घरमा पुगेर अब त्यही झ्यालबाट चढ्नलाई भर्याङ लाउँदै गर्दाखेरि अब बुहारीले चाहिँ यता सुनिरहेको हुन्छ बारीबाट। सबैलाई थाहा भइसक्यो जुठेलाई भेट्न गएको, अब थोक आँगनबाट जाँदा हुन्छ नानी भन्छ होइन। त्यही आँगनबाट जान्छ। अनि त्यसपछि यता जिमल र जिमलले चाहिँ बसिरहेको हुन्छ चिन्तामा, पोको भित्र जा तेरो केही कुरा सुन्दैन भनेर भन्छ होइन। अनि यता जुनकिरी रोएर बसेको हुन्छ भित्र। अनि त्यसपछि जसरी भयो नि तेरो आमालाई म सम्झाउँछु भन्ने हुन्छ अघि नै चाउरीले होइन। त्यही भएर चाउरी र जुठे अनि जुठेको आमा चाहिँ घरभित्र बसिरहेको हुन्छ। घरभित्र बसेर अब मेरो कुरा त सुन्नु भन्ने गर्दाखेरि अब केही कुरा सुन्दिनँ चाउरे बाबु म भनेर तब जान्छ। अनि ढोका खोल्नै लाग्दाखेरि बाबु बाबु मान्थ्यो भनेर जुठेले भन्दाखेरि फेरि रुँदै फर्किन्छ। मेरो तेरो बाबा यस्तो निडर थियो होइन, कसैले औँला ठडायो भने औँलै काटिदिने तेरो बाबु, यस्तो मान्छेको आयु धेरै लामो हुँदैन रहेछ बाबु हेर भनेर यति कुरा गर्छ। अब यति कुरा गर्छ होइन। अनि यता मनमाया र गोथे चाहिँ यता केलाइरहेको हुन्छ चामल होइन। त्यही बेला जुठे आउँछ, तिमीहरूको बाउ खोइ भनेर एक माथि बस्छ होइन, डोको माथि बस्छ। अनि पहिला त कहिले बस्दैन त भनेर मनमायाले हुन्छ, हामी चाहिँ बस्नु हुँदैन यताउता भनेर त्यहीँ बस्छ। अलि ठुलै मान्छे जसरी डोकोमा ट्याक्क बस्छ होइन। त्यही बेला श्रीधर आउँछ। श्रीधर आएपछि थक्क तल बस्छ। अनि गोथेलाई हुन्छ तेरो बुवा भन्छ। अनि बुवा गोथेले पहिला हुन्छ। अनि के हो श्रीधर काका, जुनकिरीलाई माग्न आएको कुरा गरे त जुनकिरी र मेरो लप्परे तपाईँलाई थाहा छैन भन्छ होइन। माया प्रेम भएको तपाईँलाई थाहा छैन जस्तो गर्छ भन्छ होइन।
त्यही बेला ठ्याक्कै आइपुग्छ रिसाएको अनुहार लिएर जिमल साहब होइन, जिमल साहबको छोरी आइपुग्छ। त्यसपछि बिहे म त्यही केटासँग गर्छु, तेरो मेरो सम्बन्ध केही छैन भनेर बाबा बुवाहरूले होइन म आफै भन्छु भनेर यतिकैमा अन्त्य भएको छ। यता जुठे चाहिँ हलमल्ल भयो होइन, यतिकैमा अन्त्य भएको छ। साथीहरू यो भाग तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। अनि लाइक सेयर सब्सक्राइब तपाईँले गर्ने हुन्छ। यति भन्दै साथीहरू भोलि नयाँ भागमा भेट्ने बाचा गर्दै यसको प्लेलिस्ट पनि चेक गर्न नभुल्नु होला भन्दै आजलाई यति नै, बाई बाई।